यहाँहरूले जुन किसिमका सल्लाह सुझाव दिनुभएको छ, हामीले ती कुराहरूलाई विभिन्न अन्य समूहबाट छलफलका क्रममा पनि उठेका छन्। हामी अलिकति अहिले हामीले चाहिँ रियाक्टिभ भन्नुभन्दा पनि अलिकति प्रोएक्टिभ हुनुपर्छ कि हाम्रा काम कारबाहीहरूका बारेमा अलिकति यो आउटरिच गर्नुपर्ने, अलिकति त्यो सोसाइटीको त्यो वर्गसम्म हाम्रा काम कारबाहीहरूको बारेमा हामीले लैजानुपर्छ कि भन्ने कुराहरू जुन मर्म हजुरहरूले बताउनु भएको छ। स्कुल क्याम्पस हुँदै अलिकति ती समाजका त्यो वर्गमा आउटरिचका कार्यक्रमहरू गर्नु आवश्यक हुनसक्छ। कतिपय कुराहरू विधि र प्रक्रियाले गर्दा पनि न्यायपालिकाले चाहेर उति बेलै न्याय निष्पादन गर्न नसकिरहेको होला। आजै मात्रै माइतीघरमा जुलुस छ भन्ने मैले जानकारी पाएको छु। विषय छ यो 20 मिटरको, हाम्रो यो 30-30 मिटरको अहिलेको बागमतीको करिडोरको। अब त्यो विषयको सन्दर्भमा पनि हामीलाई मान्य न्यायाधीशहरू, सम्मान्यज्यू सबै चिन्तित हुनुहुन्छ। हामी अदालतबाट त्यसको न्याय निरूपण छिटो होस् भन्ने नै उहाँहरूको चाहना छ। बाहिर पनि डेलिगेसन आएको छ, दुई पटक आइ पनि सक्नु भएको छ। हामीले गर्ने, तर त्यसको विधि र प्रक्रिया त छ। विधि र प्रक्रिया अनुसार इजलासमा चढेर गएर इजलासबाट न्याय सम्पादन हुने कुरालाई चाहिँ अदालतबाट हुने कामलाई चाहिँ त्यो ढङ्गबाट रिपोर्टिङ होस् भन्ने अपेक्षा पनि हामी गर्छौँ। जुन मूल्य र मान्यता अभ्यास गरेका छौँ, अब आजको इजलासमा हेर्न नमिल्ने इजलासमा परिदिएको छ। हामी निकट छिटै त्यो मुद्दालाई फेरि पेशी चढाउँछौँ र त्यसका सम्बोधन गर्ने क्रममा मेरो टेबलमा धेरैजना कानुन विषयको डेलिगेसन आएको थियो बिहानै, हामीले त्यसलाई सम्बोधन गर्ने प्रयास पनि गरिसकेका छौँ। सकेसम्म हामीले व्यवहारिक हिसाबले कानुनी प्रक्रिया र विधि सम्मत रूपमा कसरी सम्बोधन गर्न सक्छौँ त्योतर्फ चाहिँ सर्वोच्च व्यवस्थापनले काम गर्छ। मैले अर्को एउटा आग्रह मैले गर्न चाहेँ। यहाँ मलाई साथीहरूले जति न्युजहरू पाउनुहुन्छ, यहाँहरूले पाउने न्युजहरू कृपया हाम्रो प्रवक्ता र सूचना अधिकारी मार्फत मात्रै पाइदिनुहोस्, मै मार्फत पनि नपाइदिनुहोस्। मै पनि आधिकारिक नहुन सक्छु यो मानेमा। यहाँहरूले पाउने आधिकारिक सूचना प्रवक्ता र सूचना अधिकारी र प्रवक्ता र सूचना अधिकारीले उठाउनु भएन, दिनु भएन भने गुनासो मात्रै मेरोमा आइदियोस्। उहाँहरूले दिनु भएन भने म उहाँहरूलाई दिने वातावरण बनाउन प्रयास गर्छु। उहाँहरूलाई छुट्टै नै हजुरहरूलाई सम्बोधन गर्ने प्रयास पनि हामीले गर्छौँ। अलिकति बढी रियाक्टिभ मात्रै नहौँ, हामी प्रोएक्टिभ पनि हुनुपर्छ भन्ने आग्रह गर्न चाहेँ। अलिकति यहाँ हाम्रो आफ्नै ट्रान्सप्यारेन्सीका कुराहरू पनि यहाँहरूले गर्नुभएको छ। वास्तवमा हामी लाइभ स्ट्रिमिङ केही गर्न सकियो भने त्यसले थोरै पद्धतिको बारेमा पनि हुन्छ र हामी अलिकति ट्रान्सप्यारेन्ट भयो भने जनतालाई चाहिँ अलि विश्वास दिलाउन सक्छौँ। यी सल्लाह सुझावहरूप्रति नै आभार व्यक्त गर्छु। हामीले एउटा कुरा न्यायपालिकालाई कस्तो छ भने सबैतिरको बोझ न्यायपालिकामा आउँछ। जहाँ जति बेला गभर्नेन्स सिस्टम अलिकति अप्ठ्यारो पर्छ न्यायपालिकामा मुद्दा बढ्छ, जति बेला न्याय र कानुनका चाहिँ कुराहरूमा अलिकति डिरेल हुन्छ न्यायपालिकामा मुद्दा पर्छ। अरू विकास निर्माणका कुनै पनि ठाउँमा चाहिँ कहीँ हक अधिकारका कुरा हुन्छन् अदालतमा आउँछ र समग्रतामा अनुसन्धान अभियोजन हुँदै आएका चाहिँ त्रुटिहरू पनि न्यायपालिकामै आउँछन्। अनुसन्धानमा चाहिँ गोलमटोल भयो आउँछ कहाँ, ल्यान्डिङ हुन्छ कहाँ, अदालतमा। अब त्यो ल्यान्डिङ हुँदाखेरि अदालतले अलिकति मिसिल र कागज प्रमाण छुट्याएर अलिकति खुट्टाउने बित्तिकै त्यहाँ चाहिँ आलोचना हुनसक्छ। त्यो कुराको चाहिँ समग्रतालाई चाहिँ बुझिदिनु होला। अनुसन्धान अभियोजन हुँदै आएको कुराहरूको चाहिँ त्यो हिसाबका कुराहरूमा रिपोर्टिङमा आइदियो भने अलिकति न्यायपालिकाले गरेका आदेशहरू हचुवामा होइनन्। न्यायपालिकाले केही गल्ती गर्छ भने नि आदेश लेखेरै गर्छ, सही गर्छ भने नि आदेश लेखेरै गरेको हुन्छ, फैसला हुन्छ भने त्यहीँ लेखेको हुन्छ। फैसलामा मैले यो गरिरहेँ भनेर हामी मान्य न्यायज्यूहरू बोल्दै हिँड्न मिल्ने पनि होइन। त्यसो भएको हुनाले फैसलामा जे छ त्यो कुरा त्यहीँ नै हुन्छ, आदेशमा जे छ त्यो कुरा त्यहीँ लेखिएको हुन्छ। त्यसमा चित्त बुझेन भने विधि र प्रक्रिया सम्मत माथि गएर करेक्सन गर्न सकिन्छ, तर त्यसको चाहिँ खण्डन गरेर अरू हिसाबले चाहिँ त्यसलाई चाहिँ अनर्गल प्रचार गर्न चाहिँ त्यो किसिमको छुट पनि छैन, त्यो गर्न हुँदैन पनि भन्ने कुराहरू म यो न्यायिक सुशासन र हाम्रो चाहिँ कानुनको शासनको मूल्य र मान्यताको आधारमा रहेर आग्रह गर्न चाहेँ। हामी कहीँ अलिकति यहाँहरूले दिएको सुझावहरू, कुनै विवादहरू अलिकति यो पब्लिक सेन्टिमेन्टमा छ र यसको चाहिँ थोरै मिडियामा जाँदाखेरि नेगेटिभ मेसेज आउन सक्छ भने हाम्रा आदेशहरूलाई अलिकति बढी क्लियरिफाई गरौँ, जसले गर्दा मिडियाले चाहिँ त्यसलाई कभरेज पुरै गरिदियोस् भन्ने किसिमको हाम्रो अपेक्षा र यहाँहरूले पनि दिएको जो सुझावलाई चाहिँ हाम्रा आदेशहरूमा चाहिँ त्यो प्रष्टता भयो भने त्यही कुरा होस्। त्यही प्रदीप अधिकारीजीकै मुद्दामा पनि 5 लाख धरोटीमा छुटे भन्ने मात्रै न्युज नभएर उनी अर्को मुद्दामा चाहिँ थुनामै थिए भन्ने न्युजसँगै जोडिएको भएदेखि त्यो टाइटलमा त्यसले पार्ने प्रभाव र त्यो 5 लाख मुद्दा धरौटी मागिएर छुट्यो भन्नेले चाहिँ पार्ने प्रभाव पक्का पनि फरक हुन सक्थ्यो। त्यो हुनाले अलिकति सूचना सम्प्रेषणमा पनि हामीले विचार गरिदिनु पर्ने हुन्छ। न्यायपालिका आफैमा पनि यसको यो संस्थाको प्रकृति, यसको नेचरको हिसाबले पनि यो यसको गरिमा, यसको आँच कति पनि आउनु हुँदैन गरिमामा। त्यो हिसाबले हामीले केही न केही संयन्त्रहरू यहाँहरूले भने जस्तै केही न केही संयन्त्रहरू बनाएर अगाडि बढ्नको लागि यहाँहरूले जुन सुझाव दिनुभएको छ, यो सोसल मिडियाहरूलाई चाहिँ ह्यान्डल गर्न, सोसल मिडियामा हामीले पनि केही पोजिटिभ न्युजहरू दिनको लागि आफै एकाउन्ट बनाएर पनि आफ्ना कुराहरूलाई चाहिँ सम्प्रेषण गर्नुपर्छ कि भन्ने कुराहरू, ती कुराहरूलाई हामी ग्रहण गर्छौँ। त्यसलाई भोलिका दिनमा हामीले चाहिँ न्यायपालिकासित सञ्चारकर्मीहरूको अन्तर्क्रियालाई अलिक फ्रिक्वेन्सी बढाउने, अलिकति बढी पब्लिकसित जाने, यस्ता कामहरूबाट पनि न्यायपालिकाका आफ्ना कार्य सम्पादनलाई देखाउने सँगसँगै हामीले हाम्रा प्रक्रियाका बारेमा जुन भिडियो क्लिपहरूदेखि अन्य किसिमका कुराहरू जहाँ जनताले चाहिँ बुझ्ने भाषामा हामीले भन्न सकियोस्, जनताले बुझोस् भन्ने जुन अपेक्षा, जुन सल्लाह सुझाव दिनुभएको छ, यहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्छौँ। हामीलाई अहिले परेको कठिनाइको यो घडीमा यहाँहरूले जुन ऐक्यबद्धता व्यक्त गरिदिनु भएको छ, यहाँहरू हाम्रो साथमै हुनुहुन्छ, हिजोका दिनमा पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र भोलि पनि सँगै रहनुहुनेछ। यहाँहरूको साथ सहयोगले न्यायपालिकाले आफ्नो आस्थाको धरोहर, जुन जनताको आस्थाको धरोहर छ, त्यो धरोहरको गरिमा बचाएर अगाडि बढ्न सक्छ भन्ने विश्वास दिलाउँदै।